लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। नजिकै गरेको परीक्षालाई मध्यनजर गर्दै मैले समसामयिक विशेष अपडेट लिएर उपस्थित भएकी छु। यसभन्दा अघिल्लो श्रृङ्खलामा मैले समसामयिक भाग 1 र समसामयिक भाग विशेष अपडेट 2 लिएर उपस्थित भएकी थिएँ भने आज भने समसामयिक अपडेट विशेष भाग 3 लिएर उपस्थित भएकी छु। यो परीक्षाको दृष्टिकोणले अति नै महत्त्वपूर्ण रहेका यी समसामयिक विषयवस्तु यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अति महत्त्वपूर्ण रहेका छन्। र यहाँहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र छेउमै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्नु पनि नभुल्नुहोला। र आजका विषयवस्तु के कस्ता छन्, लागौँ सो विषयवस्तुतर्फ। 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिकमा सबैभन्दा कम उमेरका खेलाडी को हुन्? हेन्ड जाजा सबैभन्दा 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिकमा सबैभन्दा कम उमेरका खेलाडी हुन्। उनी टेबल टेनिसका खेलाडी हुन्। सिरिया, जसको उमेर 12 वर्ष मात्रै रहेको छ। हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्ष को रहेका छन्? थोमस बाख यसको सही उत्तर रहेको छ। नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साउन 6 यसको सही उत्तर रहेको छ। नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्य विक्रम सम्वत 2078 साउन 6 गते निधन भएको थियो उहाँको। प्रधानमन्त्री शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्त हुनुभयो? विक्रम सम्वत 2078 असार 29 यसको सही उत्तर रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभामा विश्वासको मत भने विक्रम सम्वत 2078 साउन 3 गते प्राप्त गर्नुभएको थियो। हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरिया यसको सही उत्तर रहेको छ। विक्रम सम्वत 2077 सालको प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गरियो? हाङ हङवे चिनिया प्रोफेसरलाई प्रदान गरिएको छ। उनले नेपाली साहित्य क्षेत्र र कूटनीतिक क्षेत्रमा, नेपालको कूटनीतिक क्षेत्रमा विशेष योगदान पुर्याएकोमा उहाँलाई यो प्रज्ञालङ्कार 2077 सालको प्रज्ञालङ्कार पुरस्कार प्रदान गरिएको हो। आसियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यो हनोई, भियतनामको हनोईमा सम्पन्न भएको छ। सन् 2020 नोभेम्बर 11 देखि 15सम्म सम्पन्न भएको छ। हाइटीका राष्ट्रपति जोभेनल मोइजको हत्या कहिले भएको हो? सन् 2021 जुलाई 7 यसको सही उत्तर रहेको छ। सन् 2021 जुलाई 7मा हाइटीका राष्ट्रपति जोभेनल मोइजको हत्या भएको हो। 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह हो, पर्सा जिल्लामा रहेको। पुरस्कार राशि 54,000 रहेको थियो। पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन कहाँ सम्पन्न भएको छ अथवा भएको हो? काठमाडौँमा सम्पन्न भएको हो। सन् 2019 नोभेम्बरमा पोषण सम्बन्धी पाँचौं विश्व सम्मेलन काठमाडौँमा सम्पन्न भएको हो। सन् 2021 जुन जुलाईमा ब्राजिलमा सम्पन्न कोपा अमेरिका फुटबलको उपाधि कसले जित्यो? अर्जेन्टिना यसको सही उत्तर रहेको छ। उपविजेता भने ब्राजिल भएको छ। गण्डकी प्रदेश सरकारले प्रदेशको वर्तमान आर्थिक स्थितिका सम्बन्धमा श्वेतपत्र कहिले जारी गर्यो? विक्रम सम्वत 2078 साउन 27 यसको सही उत्तर रहेको छ। पारावानका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? यो विक्रम सम्वत 2078 असार 25 यसको सही उत्तर रहेको छ। सर्वोच्च अदालतले वर्तमान संविधान अनुसार दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्ने फैसला कहिले गर्यो? विक्रम सम्वत 2078 असार 28 यसको सही उत्तर रहेको छ। परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण समसामयिकी हो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेको हो। कतिौँ पटक त? दोस्रो पटक, विक्रम सम्वत 2078 असार 28 गते। सन् 2021 जुन जुलाईमा सम्पन्न युरोकप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? इटलीले जितेको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले र कहाँ गर्ने निर्णय गरेको छ? यो सन् 2023 मार्चमा पाकिस्तानमा गर्ने निर्णय गरेको छ। पाकिस्तानका 5 सहरमा गर्ने निर्णय गरेको छ, जुन सहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय गरेको छ। सरकारले 2078 सालको राष्ट्रिय प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? यो हास्य व्यङ्ग्य अभिनेता मदन कृष्ण श्रेष्ठलाई प्रदान गरेको छ 2078 सालको राष्ट्रिय प्रतिभा पुरस्कार। राष्ट्रिय प्रतिभा पुरस्कारको स्थापना 2051 सालमा भएको हो। विश्व नवप्रवर्तन सूचकाङ्क 2020 अनुसार पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? स्विजरल्यान्ड यसको सही उत्तर रहेको छ। वर्ल्ड जस्टिस प्रोजेक्टद्वारा प्रकाशित रुल अफ ल इन्डेक्स 2020 अनुसार कानुनी शासन राम्रो भएका राष्ट्रमा पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? डेनमार्क यसको सही उत्तर रहेको छ। 128 देशमध्ये नेपाल भने 61औं स्थानमा रहेको छ। यो रुल अफ इन्डेक्स 2020 अनुसार 128 देशमा नेपालको स्थान 61औं रहेको छ। पहिलो स्थानमा पर्न सफल राष्ट्र भने डेनमार्क हो। 25औं पटक सगरमाथा आरोहण गरी सर्वाधिक सगरमाथाको आरोहणको कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? कामरीति शेर्पा यसको सही उत्तर रहेको छ। 25औं पटक 2078 साल वैशाख 24मा उनले सगरमाथा आरोहण गरेका थिए। नेपालले भारतीय ऊर्जा बजारबाट विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2078 वैशाख 19 यसको सही उत्तर रहेको छ। राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? इश्तिहार यसको सही उत्तर रहेको छ। राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई इश्तिहार भनिन्थ्यो। नेपालमा एटिएम प्रयोगमा ल्याउने पहिलो ब्याङ्क कुन हो? हिमालयन ब्याङ्क यसको सही उत्तर रहेको छ। केन्द्रीय तथ्याङ्क विभागले 2078 वैशाखमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? 4.01% हुने प्रक्षेपण गरेको छ। विश्व ब्याङ्कले भने 2.7% र एडिबीले 3.1% हुने यो नेपालको आर्थिक वृद्धि दर प्रक्षेपण गरेका छन्। गोरखापत्र प्रकाशन कहिलेदेखि सुरु भएको हो? यो विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि सुरु भएको हो। 2000 पहिला साप्ताहिक र हप्ताको 3 दिन हुँदै 2017 साल फागुन 7 गतेदेखि दैनिक रूपमा प्रकाशन हुन थालेको छ यो गोरखापत्र प्रकाशन। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन कहिले गरियो? यो विक्रम सम्वत 2078 असार 21 गते यसको सही उत्तर रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाटारबाटै भर्चुअल रूपमा स्विच अन गरी विक्रम सम्वत 2078 असार 21 गते माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको थियो। आर्थिक वर्ष 2077-78 कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 25.8% यसको सही उत्तर रहेको छ। मदन पुरस्कार प्राप्त गर्ने नेपालको प्रथम महिला साहित्यकार को हुन्? पारिजात यसको सही उत्तर रहेको छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो स्थान मारियाना ट्रेन्च हो भने आन्ध्र महासागरको सबैभन्दा गहिरो स्थान कुन हो? प्युर्टो रिको ट्रेन्च यसको सही उत्तर रहेको छ।